Hello guys, welcome back to my another video. So आजको भिडियोमा तपाईहरुलाई चाहिँ यो ग्राफिक कार्ड चाहिँ तपाईको कम्प्युटरमा कसरी इन्स्टल गर्ने भनेर चाहिँ बताउन लागिरहेको छु है त। So as you can see over here, यो कम्प्युटर चाहिँ तपाईको i5 6th generation computer हो हैन, i5 6th generation र यसमा र्याम चाहिँ तपाईको 16 GB को छ र देख्न सक्नुहुन्छ ग्राफिक कार्ड चाहिँ तपाईको जम्मा 128 MB को छ। यो भनेको मतलब चाहिँ यसमा चाहिँ एक्स्ट्रा ग्राफिक कार्ड इन्स्टल छैन। यो तपाईले चाहिँ यसरी पीसीमा गएर म्यानेजमा गएर पनि हेर्न सक्नुहुन्छ। म्यानेजमा गएर हेरेर डिभाइस म्यानेजरमा जानुस्, त्यसपछि चाहिँ तपाईको यहाँ देख्न सक्नुहुन्छ यो डिस्प्ले एडाप्टर भन्नेमा चाहिँ यो इन्टेल HD graphics 530 भनेको चाहिँ यो चाहिँ तपाईको यसको आफ्नै इनबिल्ट यसको आफ्नै तपाईको चाहिँ यो ग्राफिक्स हो जुन प्रोसेसरमै हुन्छ त्यो ग्राफिक्स हो, एक्स्ट्रा चाहिँ यसको छैन है त। अर्को तपाईले चाहिँ यहाँ गएर चाहिँ राइट क्लिक गर्नुहोस्, डिस्प्ले सेटिङमा जानुहोस् हैन। डिस्प्ले सेटिङमा गइसकेपछि तपाईको यहाँ एडभान्स डिस्प्ले सेटिङ भन्ने देख्नुहुन्छ। एडभान्स डिस्प्ले सेटिङमा गएर चाहिँ क्लिक गर्नुहोस् र त्यसपछि यहाँ तपाईले फेरि डिस्प्ले एडाप्टर प्रोपर्टिज र डिस्प्ले 1 भन्ने हुन्छ, त्यहाँ गएर फेरि क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ है यो टोटल एभाइलेबल ग्राफिक्स मेमोरी भनेर चाहिँ तपाईको 8281 MB भनेको मतलब 8 GB को चाहिँ यो प्रोसेसरको देखाएको छ, इन्टर्नल ग्राफिक्स हो यो। र अर्को एक्सटर्नल ग्राफिक्स चाहिँ तपाईको डेडिकेटेड भिडियो मेमोरीमा 128 MB छ, एक्सटर्नल चाहिँ केही पनि छैन है त। ल अब चाहिँ let's install this graphics to this computer है त। So first of all let me unbox this graphic card. यसमा तपाईले पाउनुहुन्छ यो कन्सिस्टेन्टको चाहिँ एउटा यो ग्राफिक कार्डको यो जुन यो मदरबोर्डमा इन्स्टल गर्ने यो इन्स्टलेसन ड्राइभर सफ्टवेयर हैन सिडी चाहिँ, र यो तपाईको ग्राफिक कार्ड भइहाल्यो। र तपाईले माउन्ट गर्नको लागि चाहिँ दुईटा यस्तो पनि दिएको छ है त। र यो ग्राफिक कार्ड चाहिँ कति हो त भन्दा चाहिँ यसको मोडल चाहिँ GT 730, GT 730 4 GB को DDR3 graphic card हो है त यो। ल यसलाई पनि एकचोटि खोलौँ हैन। देख्न सक्नुहुन्छ चिटिक्कको ग्राफिक कार्ड छ यो हैन। यसमा तपाईले चाहिँ तिनवटा पोर्ट छ, HD VGA, HDMI र यो एक्स्ट्रा यो DVI port हैन। सो अब चाहिँ फर्स्टमा चाहिँ first of all let me shut down this computer. यदि तपाईको चाहिँ नेट छ भने चाहिँ अटोमेटिक पनि लिन सक्छ, यदि नेट छैन भने चाहिँ हैन यसरी तपाईले सिडी रुम छ अनि सिडी हाल्ने छ भने चाहिँ यसरी पनि इन्स्टल गर्न सक्नुहुन्छ with the help of your CD है त। So computer is shut down. First of all let me unplug all the cables. यसमा भएको सबै केबलहरू सबै निकालेर दुईटा स्क्रुज, यो दुईटा स्क्रुज ओपन गर्दा हुन्छ है। यति दुईटा निकालेपछि यस्तो निकाल्नु कभरलाई हैन, फ्रन्ट कभर यहाँ राख्ने है। PCI express स्लटमा चाहिँ हामीले यो राखिन्छ। VGA sorry यो ग्राफिक कार्डलाई इन्स्टल गर्छौँ हामीले है त्यसको लागि। ल अब यसलाई चाहिँ यसरी यहाँ राखेपछि अब यसको चाहिँ यहाँनिर ठ्याक्क आउँछ यो हैन। यदि यो चाहिँ तपाईँको अलरेडी यो छ भने चाहिँ यता देखाउँछु यसरी, यो चाहिँ यहाँ यसरी आउँछ। यदि यसले यो ढाकेको छ भने यसलाई तपाईँले निकालेर यसलाई फालिदिँदा हुन्छ है। फेरि अरू बेला फेरि नफाल्नुहोस्, किनकि यहाँबाट चाहिँ अब अरू किराहरू मुसाहरू पस्न सक्छ। त्यो चाहिँ यत्तिकै चाहिँ यसलाई चाहिँ यो छ भने चाहिँ मेरोमा छैन भएको भए यसलाई निकालिदिँदा हुन्छ है त। H110 H110 मोडलको कम्प्युटर मदरबोर्ड हो यो। सो गाइज अब चाहिँ हैन तपाईँले चाहिँ यसरी यतै
अब पहिलाको ठाउँमा नजोडेर अब तलपट्टि ग्राफिक्स कार्ड इन्स्टल भएको ठाउँमा चाहिँ तपाईँको VGA cable हुन्छ कि HDMI cable हुन्छ, त्यो चाहिँ जोड्नुपर्छ है।
तपाईँको अहिले चाहिँ ग्राफिक्स इन्स्टल भएको नभएर चाहिँ यत्तिकै यो डिफल्ट ग्राफिक्स देखाइरहेको छ हैन, त्यो ठुल्ठुलो आएको छ सबै। सो फर्स्टमा चाहिँ पिसीमा गएर म्यानेजमा जाने, सो डिभाइस म्यानेजर, त्यसपछि डिस्प्ले एडाप्टरमा तपाईँको यो ग्राफिक्स अहिले लिएको छैन यहाँ, त्यो भएर बेसिक डिस्प्ले एडाप्टर भनेर मात्र देखाइरहेको छ। पुरानो ग्राफिक्स यहाँ देख्न सक्नुहुन्छ है। र अर्को ग्राफिक्सको लागि यहाँ आइसकेको छ। त यो अहिले किन त एनभिडिया भनेर अरू त्यो जुन ग्राफिक्सको मोडल देखाएको छैन, किन भन्दा चाहिँ यो हामीले सफ्टवेयर इन्स्टल गरेको छैन म चाहिँ हैन, पुरानो ग्राफिक्स मात्रै देखाइरहेको छ।
अब सफ्टवेयर इन्स्टल गर्नु पऱ्यो होइन हामीलाई। सेम छ डेडिकेटेडमा अहिले चाहिँ यो देखाइरहेछ 8173। तपाईँको विन्डोज दबाएर आर दबाएर DXDIAG होइन टाइप गरेर इन्टर गरेपछि यहाँ चाहिँ डिस्प्लेमा पनि यहाँ तपाईँको एनभिडिया भनेर देखाउन थालिसकेको छ होइन। चिपको नाम चाहिँ ग्राफिक्समा चाहिँ एनभिडिया, तर चाहिँ यो अहिले सफ्टवेयर नराखेको भएर यत्तिकै छ यो होइन। म वाइफाई कनेक्ट गर्दैछु है अहिले चाहिँ। So guys, make sure your PC is connected to the internet होइन। म चाहिँ त्यो वाइफाई कनेक्ट गरिसकेपछि चाहिँ एकछिनपछि चाहिँ अटोमेटिकली तपाईँको चाहिँ ग्राफिक्स विन्डोज 10 को अपरेटिङ सिस्टमले अटोमेटिक चाहिँ लिन्छ। लिएन भने चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ यो इन्स्टल गर्नुपर्छ सिडी होइन, नत्र भने चाहिँ यत्तिकै यो ग्राफिक्स लिइसकेको छ। राइट क्लिक गर्दाखेरि यहाँ एनभिडिया कन्ट्रोल प्यानल भनेर पनि देखाइसकेको छ होइन। सो यसरी चाहिँ गएर तपाईँले चाहिँ अब दिस पिसीमा गएर राइट क्लिक गरेर म्यानेजमा गएर हेर्नुभयो भने डिभाइस म्यानेजर गएर डिस्प्ले एडाप्टरमा गयो भने तपाईँको एनभिडिया GeForce GT 730 भनेर देखाएको छ। अब पहिलाको किन देखाएको छैन भन्दा चाहिँ मैले चाहिँ अहिले जुन यो केबल छ, केबल चाहिँ तलपट्टि जोडेको भएर ग्राफिक कार्डमा जोडेको भएर यो देखाइरहेको छ है। अब यस्तै गरेर अब तपाईँले चाहिँ यसरी चाहिँ अब राइट this पिसीलाई गएर प्रोपर्टिजमा गएर हेर्नुभयो भने सो यहाँ देख्न सक्नुहुन्छ है होइन। अघि यहाँ तपाईँको ग्राफिक कार्डमा चाहिँ जम्मा 128 MB थियो भने अब चाहिँ ग्राफिक कार्ड 4 GB देखाएको छ। एनभिडिया GeForce GT 730 भनेर चाहिँ मोडल पनि देखाइसकेको छ होइन ग्राफिक्सको। यसरी चाहिँ अब राइट क्लिक गर्ने, डिस्प्ले सेटिङमा गएर एडभान्स डिस्प्ले सेटिङमा गएर डिस्प्ले एडाप्टर प्रोपर्टीमा जानुभयो भने 8 GB थियो, अहिले चाहिँ 12 GB भयो टोटल। पहिला 8 GB चाहिँ इन्टिग्रेट ऊ भयो तपाईँको प्रोसेसरको भयो र 4 GB थपियो भनेपछि 12 GB भयो। र डेडिकेटेडमा अघि तपाईँको जम्मा 120 MB जस्तै के देखाएको थियो भने चाहिँ अब चाहिँ 4096 MB भनेको मतलब चाहिँ यो चाहिँ 4 GB को भिडियो मेमोरी 4 GB को भयो होइन। यसरी नै तपाईँले चेक गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ फेरि अब यस्तो DXDIAG हानेर हेर्नुभयो भने पनि रनमा गएर डिस्प्लेमा गएपछि यहाँ पनि तपाईँले चाहिँ यस देख्नुहुन्छ है डिस्प्ले मेमोरी भनेर चाहिँ यहाँ एनभिडिया GeForce होइन सबै चाहिँ यहाँ टोटल ग्राफिक्स सब तपाईँको यहाँ देखाएको छ। र ग्राफिक कार्ड तपाईँलाई किन चाहियो भन्दा चाहिँ यदि तपाईँलाई सिम्पल नर्मल अफिसियल काम गर्नु छ भने चाहिँ जुन नर्मल ग्राफिक्स जुन चाहिँ प्रोसेसरभित्रै हुन्छ होइन, त्यो त्यसैले काम गर्छ, होइन। यदि तपाईँलाई चाहिँ अब तपाईँले हेभी ग्राफिक्समा काम गर्नुहुन्छ, गेम खेल्नुहुन्छ होइन, गेम तपाईँको अनि भिडियोहरू HD एकदमै 4K भिडियोहरू हेर्नुपर्ने हुन्छ, तपाईँलाई भिडियो एडिटिङ गर्नुपर्ने हुन्छ, रेन्डरिङ गर्नुपर्छ। जुन रेन्डरिङ भनेको चाहिँ जुन त्यो भिडियो फुटेजहरू तपाईँले एडिट गर्ने, भिडियो एडिट गर्ने बेलामा चाहिँ कसरी एडिट गरे त भने चाहिँ अब एडिट गरेपछि हेर्नु त पऱ्यो नि त फ्ल्यासब्याक होइन। त्यो हेर्दाखेरि चाहिँ त्यो भिडियो स्मुथली चल्छ भने चाहिँ स्मुथली चल्छ भने चलाउनु छ भने चाहिँ त्यसलाई भन्छ रेन्डरिङ होइन, त्यसलाई भन्छ रेन्डरिङ। अनि त्यसपछि चाहिँ जुन त्यो भिडियो एडिट गरिसकेपछि तपाईँ जब एक्सपोर्ट गर्नुहुन्छ त्यति बेला पनि एकदमै हेभी तपाईँको चाहिँ ग्राफिक्सको चाहिँ जरुरी पर्छ। यदि तपाईँले चाहिँ ग्राफिक्स कार्ड छैन भने चाहिँ त्यो जुन सिपियुको प्रोसेसरमा भएको जुन ग्राफिक्स हुन्छ त्यसले चाहिँ त्यसलाई लोड ओभरलोड हुन्छ, अरू केही काम गर्न पनि मिल्दैन होइन। त्यसपछि चाहिँ स्लो हुँदै तपाईँको चाहिँ एकदम स्लो हुन्छ होइन। यदि ग्राफिक कार्ड राखेपछि जस्तो तपाईँको भिडियो एडिट गरेर एक्सपोर्ट गर्नुभयो आधी घन्टामा जति लाग्छ भने ग्राफिक कार्ड राख्नुभयो भने 5 मिनट 10 मिनटमै हुन्छ होइन। त्यसको लागि चाहिँ हामीलाई ग्राफिक कार्ड चाहिने हो। सो यसरी चाहिँ टास्क म्यानेजर राइट क्लिक गरेर टास्क म्यानेजरमा गएर पनि तपाईँले चाहिँ यहाँ पर्फर्मेन्समा गएर हेर्नुभयो भने ए यसको जिपियु भनेर चाहिँ यस्तै यहाँ जिपियु देखाउँछ होइन, एनभिडिया GeForce भनेर। यसरी चाहिँ ग्राफिक कार्ड तपाईँको इन्स्टल भयो कि नै भनेर राम्रोसँग भनेर चेक गर्न सक्नुहुन्छ। So guys, in this way we can install any graphics card to the computer. तपाईँको कम्प्याटिबल, तपाईँको आफ्नो कुन तपाईँको चाहिँ ऱ्याम कति छ, प्रोसेसर कुन हो, मदरबोर्ड कुन हो, त्यो अनुसारले चाहिँ त्योसँग मिल्दोजुल्दो कम्प्याटिबल ग्राफिक कार्ड चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ होइन। जस्तो लो बजेटदेखि हाई बजेटसम्म तपाईँको चाहिँ अब जस्तै 5-10 हजारबाटदेखि लिएर तपाईँको 2-3 लाखसम्मको ग्राफिक कार्ड पनि हुन्छ होइन। तपाईँको रिक्वायरमेन्टको अनुसार चाहिँ you can install the graphic card. So I hope this gonna be helpful for you, and thanks for watching this video, and see you guys in my next video. Till then, take care and goodbye.